हेलो, तपाईहरु पनि यहाँ जानुभएको छैन भने जानुहोला है। हजुर, हामी दह जाने बाटो कता हो? दुईटा बाटो यता। सबैमा नमस्ते।
नमस्ते।
लामो समयको अन्तरालपछि फेरि पनि हामी यात्राकै क्रममा छौँ।
यो त
बाटो भुलिरहेको रहेछौँ हामी। अहिले चाहिँ मेन बाटोमा आइयो।
ठ्याक्कै हामी हिँड्ने बाटोमा आइयो।
यति रमाइलो बाटो रहेछ हामी चाहिँ। त्यही त हो, यो चाहिँ हरेक यात्रामा कुनै न कुनै ठाउँ बाटो बिराएर थोरै दुःख चाहिँ पाइएकै हुन्छ क्या। माघ महिना अत्यन्तै व्यस्तताको महिना भयो हाम्रो लागि। त्यही पनि यसो टाइम मिलाएर काठमाडौँबाट नजिकै रहेको काठमाडौँ बौद्ध हुँदै थली साँखु भएर वज्रयोगिनी मन्दिर हुँदै ठ्याक्क हामी जाँदैछौँ आज। यहाँ चाहिँ राष्ट्रिय निकुञ्जभित्र छौँ हामी। हरेक ठाउँमा राष्ट्रिय निकुञ्जभित्र छिर्दा चाहिँ अलिअलि पैसा चाहिँ तिर्नै पर्ने क्या, के गर्ने, केही छैन, तिर्नुपर्ने ठाउँमा तिर्नुपर्छ। आजको हाम्रो हिँडाइ चाहिँ अलिक फास्ट नै हुन्छ, हामीसँग टाइम अलि कम छ। यति बेला दिउँसो कति 4:30 भयो, स्याहाँ त भइहाल्छ नि भाइ। आऊ छिटो आऊ। गुराँस फुल्ने समय अब 15-20 दिनपछि त मजाले गुराँस पनि फुल्छ। स्याहाँ बढ्यो तर केही छैन। हामी रमणीय स्थलमा आउनुभन्दा अगाडिको सानोतिनो स्याहाँलाई मतलब राख्दैनौँ।
लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं और। ओ
त्यही त
लाठी चाहिँ बोक्नै पर्ने
भने त हो नि तिमीलाई अनि।
लाठी नबोकी नहुने रहेछ। सबैजनाले यहाँ आउनु भने लाठी बोक्नु हुँदो रहेछ। यहाँ साथीभाइ गफ गर्नुहोस् यिनीहरू होइन। भिडियो पोस्ट नगर्नु चाहिँ आउँदैछ। अर्को फेरि फाल्टु हामी डेस्टिनेसन नजिक नजिक।
आहा
ल नमुना देखाउनुहोस् यहाँ। लगभग मणिचुडको नमुना।
आय हाय,
फाइनल्ली हामी
तर कति छिटो आइसकेका रहेछन् तिनीहरू पनि है। Wow, nice.
रमणीय स्थल मणिचुड दहमा।
हामी फाइनल्ली मणिचुड दहमा आइपुग्यौँ होइन भाइ? ल है, हाम्रो भाइले पनि ट्राई गर्दैछन्।
म त उचाल्दिनँ।
ल गर न गर, ठिक छ त, ट्राई गर्ने हो। तर लास्टै हेब्बी खालको ढुङ्गा हो क्या यो। हाय हाय, ट्राई गर।
सकिन्न यार।
बहुत हेब्बी छ।
सकिन्छ सकिन्छ, हात च्याप्छ उता पछाडि। हात ऊ हुन्छ दाइ।
राख्दिनँ। भयो भयो।
यताबाट खिच।
ल जारी छ, जारी छ, ल ल जारी छ, जारी छ।
प्रयास जारी छ, जारी छ। ल है, ल ल ल ल ल ल ल ल, एकचोटि ल यहाँ राख्नुहोस् त, यहाँ सर्लक्कै घुमाउनु।
ल भयो भयो, ए मिलाएर राख्नु।
सक्दैन चिप्लिन्छ।
होइन, त्यहाँ चाहिँ
यो पश्चिमको मान्छेले उठाउँदैन कि पूर्वतिर गएर उठाउने हो।
हो भने
बिस्तारै गर्नु।
ल उठाएँ मैले।
ल ल ल भयो भयो।
यो दृश्य चाहिँ हामी काठमाडौँबाट नजिकै रहेको एकदमै पर्यटकीय स्थल यो मणिचुड दहमा छौँ। अत्यन्तै रमणीय दृश्य छ। किंवदन्ती अनुसार यो जुन यो ढुङ्गाबाट बनाइएको यो शिवको वाहन साँडेलाई चाहिँ हामीले उठाउन सकियो भने चाहिँ भएको हाम्रो ग्यास्ट्रिक, गानो गोला यताउता सबै कुराहरू क्लियर हुन्छ भन्ने चाहिँ भयो। तर यही उठाउँदा गानो गयो भने चाहिँ होइन, त्यो चाहिँ कुरा अलि हो कि ल भन्नु। यति बेला हामी छौँ मणिचुड दहमा। माघ महिना अत्यन्तै व्यस्त महिना भए तापनि थोरै समय निकालेर हामी मणिचुडसम्म आएका थियौँ भाइ विक्रमको साथमा। के छ, ठिक छ?
एकदम चिसो चिसो मौसम हुँदैछ।
अरे धुलै धुलै धुलो भइयो,
यो ग्यास्ट्रिक हटाउने होइन, हामी ग्यास्ट्रिक बढाउनेमा चाहिँ अलिकति पहल पऱ्यो।
ढुङ्गा पढाउने जस्तो लाग्यो। ठिक छ, अब यसो हात साथ धुनु पर्यो। ए म धारा छ नि त। ठिक छ, रमाइलो गर्नुपर्छ, अनुभव लिनुपर्छ। त्यो धारा पनि छ। जय होस्।